को बारेमा भनिदिनुहोस् न, कहाँ कहाँ प्रोभाइड गर्छ र?
डावल बार रोडमा युज हुन्छ, रोडमा युज हुन्छ, फुटिङमा युज हुन्छ। डावल बार भनेको जहाँ तिमीहरूको चाहिँ स्ट्रेसहरू धेरै आउँछ, एक्सेस स्ट्रेस आयो भने कोलमको डन्डीले मात्रै डेभलपमेन्ट लेन्थ एचिभ गर्न सकिँदैन। त्यो बेला हामीले के गर्छौँ? डावल बार राख्छौँ। त्यो भनेको स्ट्रक्चरको कुरा भयो। ट्रान्सपोर्टेसनमा पनि डावल बारको कुरा चाहिन्छ। कहाँ चाहिन्छ? रिजिड पेभमेन्टमा। तिमीहरूले ओभरले भनेर पढ्यौ नि, ओभरले भनेर पढ्यौ, रिजिड पेभमेन्टहरू पढ्यौ। रिजिड पेभमेन्टहरूतिर चाहिँ डावल बारको कुरा आउँछ ट्रान्सपोर्टेसनमा। अर्को डावल बारको कुरा कहाँ आउँछ? फुटिङको डिजाइनमा। फुटिङको डिजाइनमा किन चाहियो? कोलमको डन्डी बङ्गाएर के गर्छौँ? कोलमको लोडलाई कहाँ पठाउने? फुटिङमा। तर कहिलेकाहीँ कोलमबाट आएको कुरा चाहिँ एक्सेस हुँदैन, पुग्दैन। कोलमबाट आएको डन्डीले पुगेन भने एक्स्ट्रा डन्डी थप्नु पर्यो, जसलाई हामी के भन्छौँ? डावल बार भन्छौँ।
सर, मिनिमम डायमिटर कति हुन्छ?
अब त्यो के को लागि भन्ने हो? डावल बारको मिनिमम डायमिटर भनेको 12 भन्दा कम लिनु मिल्दैन। अब तिमीहरूले ट्रान्सपोर्टेसन छ भने एउटा हुन्छ, फुटिङ छ भने एउटा हुन्छ।
सर, यो एमसिक्यू ग्रुपमा राखिदिनु न, हामीहरू पनि हेर्न सजिलो हुन्थ्यो। यति कपी गर्नुलाई अब कहिले।
यो निकाल्न बिच जान्छ कि जान्न? ल सरले पठाइदिनुहुन्छ है। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ। अहिले चाहिँ के गर्ने? क्वेसन 1 लेख्ने, त्यसको एन्सर लेख्ने, चाहेको कुरा टिप्दै जाने है। अब यो क्वेसन सारेर गर्न भ्याइँदैन, यसमा धेरैवटा क्वेसन छ होइन। त्यही भएर तिमीहरूले क्वेसन नम्बर 1 लेख्ने, एन्सर टिप्ने र तिमीहरूलाई चाहिँ मैले केही भनेको कुरा टिप्न मन लाग्छ भने त्यो पनि टिप्दै जाने। अब एनालाइसिस अफ स्ट्रक्चर is भनेको छ। एनालाइसिस अफ स्ट्रक्चर भन्ने बित्तिकै हामीले कुनै पनि स्ट्रक्चरमा आएका कुराहरूलाई हेर्ने। अब तिमीहरूले अहिलेसम्म स्ट्रक्चरमा के के कुरा निकाल्यौ? स्ट्रक्चरमा हामीले एउटा एक्जियल फोर्स निकाल्यौँ, अर्को के निकाल्यौँ? सियर फोर्स निकाल्यौँ, अर्को के गर्यौँ? बेन्डिङ मोमेन्ट निकाल्यौँ। कुनै पनि बिममा के गर्यौँ हामीले? स्लोपहरू निकाल्यौँ, कुनै पनि बिमको डिफ्लेक्सनहरू निकाल्यौँ। यदि हामीले कुनै पनि स्ट्रक्चरमा चाहिँ यस्तो कुराहरू निकालेर हेऱ्यौँ भने त्यसलाई के भन्छौँ? एनालाइसिस भन्छौँ। एनालाइसिस भनेको के रहेछ? Axial force, shear force, bending मोमेन्टहरू निकाल्ने, त्यसको डायग्राम बनाउने, अथवा कुनै पनि बिममा स्लोप कति छ, डिफ्लेक्सन कति छ भनेर निकाल्ने कुरालाई के भन्छौँ? एनालाइसिस। अब हेर त, प्लानिङ अफ स्ट्रक्चर हो त। एनालाइसिस भनेको कहिले पनि प्लानिङ अफ स्ट्रक्चर होइन, प्लानिङ त गर्दैनौँ। डाइमेन्सन अफ मेम्बर भनेको हामीले कति साइजको मेम्बर लगाउने भन्ने कुरा एनालाइसिसमा पर्छ? पर्दैन। एनालाइसिसमा त यस्तो मेन मेन पोइन्टहरू निकाल्ने मात्रै पर्छ, बी पनि मिलेन। Deciding the material, material choose गर्छौँ त हामी? गर्दैनौँ। हाम्रो काम भनेको के हो? मेन प्रोपर्टी निकाल्ने मात्र हो। त्यही भएर एन्सर के हो? B. Calculating the magnitude and nature of various straining action, यो भनेको स्पेसल पोइन्टहरू भन्न खोजेको हो। At salient point of structure भनेको पोइन्ट अफ कन्ट्राफेक्चर कहाँ आउँछ, सियर फोर्स कहाँ जिरो हुन्छ, बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ, यस्तो कुराहरू हेर्ने भनेर यो पोइन्टले चाहिँ डिस्क्राइब गर्न खोजेको हो। क्लियर भयो है? त्यही भएर एनालाइसिस भनेको के हुन्छ एन्सर? अब साइलेन्ट पोइन्टको फ्युचरहरूलाई चाहिँ हेर्ने भनेर बुझ्ने। ल क्वेसन नम्बर 1 भयो, यो बुकको क्वेसन हो, इन्डियन बुकको इम्पोर्टेन्ट छ, आउन सक्छ पनि। Question number 2, the design of structure is, the design of structure is भन्ने बित्तिकै अब डिजाइन भन्ने बित्तिकै हेर, डिजाइन भन्ने बित्तिकै हामी दुईटा कुरा हेर्छौँ। डिजाइनमा एउटा हामीलाई कति लोडमा डिजाइन गर्ने, एउटा लोडको कुराहरू हुनसक्छ। डिजाइनमा अर्को कुरा चाहिँ मेटेरियलको कुरा हुनसक्छ। अब हेर त, कति लोडमा डिजाइन गर्ने, कति लोडको लागि चाहिँ डिजाइन गर्ने, कस्तो किसिमको मेटेरियल राखेर डिजाइन गर्ने। कङ्क्रिट राखेर गऱ्यौँ भने पिसिसी भयो, कङ्क्रिट र रिबार राख्यौँ भने आरसिसी भयो। कति लोड राख्यौँ, अब जति लोड राखेको छ त्यही अनुसार साइज आउँछ कि आउँदैन? थोरै लोड छ भने बिरडी कम हुने भयो, धेरै लोड छ भने साइज पनि ठुलो ठुलो आउने भयो। त्यही भएर डिजाइन भन्ने बित्तिकै अब हेर त, नन भन्ने कुरो चाहिँ सकेसम्म एन्सरमा हुँदैन भनेर बुझ्नु पर्यो। कहीँ नन पनि हुनसक्छ, तर तिमीहरूको लेभलमा चाहिँ ननको कुरा आउँदैन। पाँचौँ तहमा अहिलेसम्म नन भन्ने कुरो एकदमै कम आएको छ। अस्ति आयो कि आएन? सर्फेस टेन्सनको क्वेसन हेरेकै छैन तिमीहरूले। टेन्सनको क्वेसनमा चाहिँ एउटा नन भन्ने कुरो पनि आएको छ त्यहाँ, हेर है। नन भन्ने कुरो आउँदैन। नन आउनको लागि कहिले काहीँ चाहिँ झुकाइदिन्छ क्वेसनले, कुनै पनि अप्सन मिलेन भने केमा आउनु पर्यो? नन। गण्डकीमा चाहिँ सोधेको छ नन, केमा सोधेको छ? सर्फेस टेन्सनको क्वेसनमा। हेर्नु है। अब हेर, डिजाइन भन्ने बित्तिकै प्लानिङ मात्रै भनेको डिजाइन हो त? होइन। प्लानिङ भनेको त पछिको फेज भयो। कुनै पनि होइन न, एकैछिन है, अहिले अरू कुरा नसोध्नु, यो सुन्नु त पहिला। त्यो गण्डकीको हेर्नु भनेको नन कहिले काहीँ आउँछ कि तिमीहरूमा जो सोधिरहेको छ, तिमीहरूको लेभलमा सधैँ सोध्छ भन्ने जरुरी छैन, तर त्यो क्वेसन तान्दाखेरि परेको हो। अब हेर क्वेसन नम्बर यो सीमा हेर त, the calculation of straining action at salient point हो त? होइन। अब डिसाइडिङ the material हो कि होइन? कस्तो मेटेरियल लगाउने भन्ने पनि हो, र कति प्रोपोर्सनमा राख्ने भन्ने कुरा हो कि होइन? त्यही भएर टूको एन्सर के हो? बी। डिजाइन भन्ने बित्तिकै गयौँ, एनालाइसिस भन्ने बित्तिकै क्यालकुलेसनतिर गयौँ। क्लियर भयो है? ल question number 3, the minimum length of bar Minimum length of bar which must be embedded in concrete. Minimum length of bar which must be embedded in concrete beyond any section to develop bond भनेको छ। बोन्ड भनेको कहाँ आउँछ? बोन्ड भनेको के हो? दुईटा बिचको चाहिँ आत्मीय सम्बन्ध। बोन्ड राम्रो भयो भने के हुन्छ? बिम पनि बलियो हुन्छ, कोलम पनि बलियो हुन्छ। दुईटा बिचको बोन्डमा तलमाथि भयो, दुईटाको कुराकानी मिलेन भने बोन्ड बलियो हुन्छ? हुँदैन। कुराकानी नमिल्ने भनेको के हो? स्लिप हुने, चिप्लिने। कुराकानी नमिल्ने भनेको यो डन्डी बाहिरतिर आइदिने, यो डन्डी बाहिर एक्सपोज हुने, बिचको यहाँ क्र्याकहरू आउने, त्यसलाई चाहिँ हामी के भन्छौँ? स्लिप भएको भन्छौँ। त्यो डन्डीहरू र कङ्क्रिटको बिचको चाहिँ तालमेल मिलेन भने त्यहाँ के आउँछ? क्रिपको समस्या आउँछ। क्रिप भनेको चाउरी पर्ने। कुनै पनि बिममा कन्सट्यान्ट लोड लागेको छ टाइम टु टाइम। यो बिम आज घर बनायौँ, आज बनाएको घरमा केही हुँदैन। 5 वर्षपछि हेर त, यो 5 वर्षसम्म लोड लागेको छ कि छैन? कुन load? Dead load. Dead load त सधैँ लागिराखेको छ। कुनै एउटा लोड त्यो ठाउँमा लागेको लागै गरेको छ भने त्यसले के गर्छ त? मेटेरियलभित्र तन्काउने कुरालाई चाहिँ इन्हान्स गर्छ। तन्किँदा तन्किँदा एउटा टाइमसम्म चाहिँ मजाले मिलेर बसेको हुन्छ, हेर झौरा पर्न थाल्छ अनि यिनीहरू छुट्टिन थाल्छन्। छुट्टिन थाल्नु भनेको के हो? क्रिप हुनु हो। एक क्रिप हुनु भनेको के हो? कन्सट्यान्ट लोडको कारणले गर्दा तन्किने हो भनेर बुझ्ने। क्रिप हुनु भनेको के हो? प्लास्टिक डिफर्मेसन हुनु हो। त्यो पनि तिमीहरूलाई एक्जाममा सोधिसकेको छ। क्रिप भनेको के सम्झिने? सीबाट क्रिप, सीबाट कन्सट्यान्ट लोडिङ। क्रिप के को कारणले गर्दा हुन्छ? डेड लोडको कारणले गर्दा। क्रिप कुन जोनमा आउँछ? प्लास्टिक जोनमा। क्लियर भयो है? ल अब हेर, मिनिमम लेन्थ अफ बार। त्यही भएर बोन्ड भन्नेमा थियो हामी। बोन्ड भन्ने बित्तिकै के को बोन्ड हो? कङ्क्रिट र रिबारको। कङ्क्रिट र रिबारको बोन्डलाई चाहिँ हामीले केले सिम्बलाइज गरेको थियौँ भन्नु त पढ्ने बेला टाउ बिडी भनेर पढेको हो कि होइन? टाउ बिडी भनेको के हो? Design bond strength of concrete हो। अब यो टाउ बिडीको भ्यालु पनि हामीले पढेको थियौँ। हेर, टाउ बिडीको भ्यालु M20को लागि कति पढेको? केही पनि भनेको छैन। प्लेन रिबार हो भने M20को लागि कति लिने? 1.2 newton per mm square. यदि एक्जाममा झुकाइदियो, बुकहरूबाट क्वेसन आयो भने M15को पनि आउन सक्छ। M15को लागि सोध्यो भने 1 newton per mm square. M25को लागि सोध्यो भने हेर त, 1बाट 1.2 भयो। अब बढ्ला कि घट्ला? घट्ला भन्दैछन् फेरि। 15बाट 20मा जाँदा बढेको छ भने घट्छ? बढ्छ। रिलेसन त एउटै हुन्छ। त्यही भएर त्यसरी आइडिया लगाएर सम्झिने। 1.4 तिमीहरूले M25सम्म पढे हुन्छ, यो टिप्नु है। M30को लागि कति हुन्छ? 1.5। अब तिमीहरूले पढ्ने नेपाली राइटरको बुक र इन्डियन राइटरको बुकमा चाहिँ M15को लागि र M20को लागि कति हुन्छ भनेर क्वेसन बनाइदिएको छ। इन्डियन बुकहरूबाट क्वेसन आयो भने यो दुईटा पनि पर्न सक्छ भनेर विचार गर्नु पर्यो। M15को लागि 1 newton per mm square, M20को लागि 1.2 newton per mm square. यसै गरी हामीले एउटा पढेको थियौँ नि, याद छ? Maximum shear strength of concrete याद छ? Maximum shear strength of concrete मैले आरसिसीमा पढाएको हो। यो भनेको के हो? टाउसी म्याक्स। अब एक्जाममा के भनिदिन्छ? कुनै पनि कङ्क्रिटमा आउने एउटा त्यस्तो भ्यालु जुन चाहिँ योभन्दा बढी एक्सिड हुँदैन भने त्यसको चाहिँ M20को लागि कति हुन्छ भन्छ। Maximum shear strength of concrete चाहिँ M20को लागि कतिभन्दा बढी कट्नु हुँदैन भनेर सोध्यो भने त्यो बेला के हुनु पर्यो? याद हुनु पर्यो, यो पनि जान्नु पर्यो। M15 भनेको छ भने 2.5 टिप्नु। इम्पोर्टेन्ट चाहिँ होइन है, मैले इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट लेखाउँदै गइरहेको छु होइन। यिनीहरू भनेको के हो? तिमीहरूले जान्नुपर्ने कुराहरू हो, आउन पनि सक्छ नआउन पनि सक्छ, इम्पोर्टेन्ट चाहिँ होइन भनेर बुझ्ने है। ल अब M20को लागि 2.8, M20को लागि 2.8 र M25को लागि चाहिँ 3.1। र तिनवटा चाहिँ सम्झिनु होला। जाँचमा चाहिँ तिमीहरूलाई M15को कुरा चाहिँ एक्जाममा बुकमा चाहिँ राखेको छ, नेपाली राइटरमा पनि छ, इन्डियन राइटरमा पनि छ। त्यही भएर M15लाई चाहिँ हेर्ने। ल यसमा हामीले दुईटा कुरा पढ्यौँ है। एउटा कङ्क्रिटको के पढ्यौँ? डिजाइन बोन्ड स्ट्रेन्थ कति कति हुन्छ भनेर टाउ बिडीको भ्यालु पढ्यौँ। एउटा maximum shear strength of concrete tau C म्याक्सको value पढ्यौँ। ल अब minimum length of bar which must be embedded in concrete भनेको छ।
यो भनेको के हो? Development length. अब डेभलपमेन्ट लेन्थ र एङ्करेज लेन्थ एउटै हो? डेभलपमेन्ट लेन्थ र एङ्करेज लेन्थ एउटै हो त एमसिक्यूको लागि? होइन। हामीले कुनै पनि हेर त, यहाँ भएको डन्डीलाई बङ्गाएर यहाँ भएको कुरालाई चाहिँ मैले कोलममा ट्रान्समिट गर्नको लागि यहाँ भएको डन्डीलाई तलसम्म बङ्गाइदिएँ भने त्यो डेभलपमेन्ट लेन्थ हो। भन्नुको अर्थ डेभलपमेन्ट लेन्थ जहिले पनि कहाँ आउने रहेछ? स्पानमा। स्पानमा हामीले minimum length of bar provide गऱ्यौँ भने त्यो के हो? डेभलपमेन्ट लेन्थ हो। हाम्रो सपोर्टमा डेभलपमेन्ट लेन्थ पुगेन अरे, यो नपुगेको ठाउँमा अब यत्तिकै पुगाउन सकिन्छ? सकिँदैन। अब यो नपुगेको ठाउँमा सपोर्टमा पुगाउनको लागि हामी के गर्छौँ? डन्डीलाई बेन्ड प्रोभाइड गरिदिन्छौँ, हुकहरू राखिदिन्छौँ। त्यो भनेको के हो? एङ्करेज हो। त्यही भएर अहिले क्वेसनले minimum length of bar which must be embedded in concrete beyond any section भनेको छ। एनी सेक्सन, सेक्सन भन्ने कुरो सपोर्टमा आउँछ? आउँछ त? आउँदैन। सेक्सन भन्ने कुरो कहाँ आउँछ? स्पानमा। त्यही भएर अहिले क्वेसनले minimum length of bar which must be embedded in concrete beyond any section भनेको छ भने जहिले पनि स्पानको कुरा, सेक्सनको कुरा गरेको छ भने जहिले पनि एन्सर के हो? डेभलपमेन्ट लेन्थ हो। तर यो क्वेसनमा minimum length of bar which must be embedded in concrete to enhance development length at support भनेको भए केमा टिक लगाउनु पर्यो? एङ्करेजमा। त्यही भएर तिमीहरूले चाहिँ एमसिक्यू पढ्ने बेला चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। सेक्सनको कुरा गरेको छ, स्पानको कुरा गरेको छ भने के हो? Development length. यो तिमीहरूले बिगार्छौ, मैले त्यही भएर रिपिट गरेको छु। तिमीहरूलाई चाहिँ डेभलपमेन्ट लेन्थ सपोर्टमा पुगेन, सपोर्टको कुरा गरेको छ भने डेभलपमेन्ट लेन्थ हुँदैन एन्सर। सपोर्टको कुरा गरेको छ भने जहिले पनि आँखा चिम्लेर केमा लगाउनु पर्यो? एङ्करेजमा। त्यो टिप्नु आफैले है। ल अब एन्सर के हो? Development length.
Sir,
हजुर।
एङ्करेज लेन्थ भनेको चाहिँ बिमको बेन्ट बार हो सर।
बेन्ड अफ बार भनेर भन्न मिलेन फेरि, किन बेन्ड अफ बार भनेको रिङतिर गयो होइन? बेन्ड अफ बार भनेर बुझ्नु भएन त्यसरी। बेन्ड अफ बार भनेको चाहिँ के हो? सियर इन्फोर्समेन्टको टाइप हो।
इन्डतिर जुन मोडिया हुन्छ नि सर, त्यो।
हो, त्यसलाई बेन्ड अफ बार भन्न मिलेन, बेन्ड चाहिँ भन्नु पर्यो। तपाईँले बेन्ड अफ बार भन्नुभयो के? बेन्ड अफ बार भनेको त फरक कुरो हो। हो, यसरी चाहिँ तपाईँले बेन्ड गरेको हुन्छ नि, हो यसरी बेन्ड गर्नुहुन्छ। अब यो कतिमा बेन्ड गर्नु मिल्छ त हामीले? कति फाइदेखि हो? 4देखि कति फाइ? 4देखि 16 फाइ होइन? 45 डिग्रीमा बङ्गायौँ भने कति फाइ? 4 फाइ। 90 डिग्रीमा बङ्गायौँ भने 8 फाइ। 135 डिग्रीमा बङ्गायौँ भने 12 फाइ। 180मा बङ्गायौँ भने 16 फाइ। 180 डिग्रीमा बङ्गाउनेलाई के भन्छौँ? You type hook or standard hook हो। यो चाहिँ तिमीहरूले जान्नु पर्यो, बुझ्यो होइन? हजुर,
यो सबै भनेको इन्करेज नै भयो होइन सर?
यो सबै भनेको एङ्करेज भयो। क्लियर भयो?
अनि सर, यो ल्याप लेन्थ पनि सेक्सनमै लिन्छ होइन सर?
ल्याप लेन्थ भनेको चाहिँ के हो? मिनिमम लेन्थ हो। यो के को लागि गर्छौँ? हाम्रो बिमहरूमा बेन्डिङ मोमेन्ट मजाले क्यारी गरोस्, क्र्याकहरू नआओस् भनेर हामीले चाहिँ एउटा लेन्थ प्रोभाइड गर्नेलाई चाहिँ के भन्छौँ? ल्याप लेन्थ भन्छौँ। स्प्लाइस लेन्थ भनेको के हो? एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्नु पर्यो, यो लेन्थलाई हामी स्प्लाइस लेन्थ भन्छौँ। यो कर्भ लेन्थ भनेको बङ्गाएको लेन्थ, यो चाहिँदैन। त्यही भएर अहिलेको लागि यो क्वेसनमा दुईटा कुरा बुझ्नु पर्यो। क्वेसन हेर्ने बित्तिकै एन्सर जहिले पनि डेभलप राख्नु पर्यो। यदि सेक्सनको कुरा गरेको छ भने डेभलपमेन्ट लेन्थ एन्सर हो, सेक्सन नभइकन सपोर्टको कुरालाई चाहिँ इन्हान्स गरेको छ भने के हो? एङ्करेज हो। अहिले यो क्वेसनमा एङ्करेज नराखेर सजिलो भएको हो, एङ्करेज राखेको भए झुक्किन्छ है फेरि। हजुर,
सर, यो ल्याप लेन्थ र स्प्लाइस लेन्थ चाहिँ कस्तो हो सर?
ल्याप लेन्थ भनेको चाहिँ यस्तो, स्प्लाइस लेन्थ भनेको चाहिँ दुईटा डन्डीलाई जोड्दैछौँ, डन्डीलाई जोड्दैछौँ भने अब कोलममा कतिमा स्प्लाइस गर्छौँ? हेर्नु त, माथिबाट पनि H/4, तलबाट H/4, यो रिजनमा गएर हामीले चाहिँ डन्डीलाई स्प्लाइस गर्छौँ नि त। हो, यो स्प्लाइस लेन्थ भनेको चाहिँ हाम्रो जोड्ने लेन्थ, कति लेन्थ हामीले चाहिँ राखेर चाहिँ दुईटा डन्डीलाई चाहिँ जोड्ने भन्ने कुरो स्प्लाइस लेन्थ। ल्याप लेन्थ भनेको के हो? ल्यापिङ प्रोभाइड गर्छौँ नि, या ल्यापिङ। हेर्नु त, अब तपाईँको सपोर्टबाट केही डिस्टेन्ससम्म तपाईँले डन्डीलाई राख्नुहुन्छ। किन राख्छौँ यहाँ डन्डी? मिनिमम लेन्थ अफ डन्डी हो। के को लागि राख्ने? यो ठाउँमा आउने नेगेटिभ बेन्डिङ मोमेन्ट पनि हुनसक्छ, पोजिटिभ बेन्डिङ मोमेन्ट पनि हुनसक्छ, क्र्याकको कुरा पनि हुन्छ।
यो कुराहरूलाई क्र्याक गर्नको लागि हामीले केही लेन्थको बारलाई चाहिँ लिएर त्यहाँ राख्यौँ, केही सानो टुक्रालाई लिएर राख्यौँ भने त्यसलाई ल्याप लेन्थ भनेर भन्छौँ। ल अब यतिभन्दा बढी चाहिएन है। ल क्वेसन नम्बर 4।
सर।
हजुर हजुर।
टाउ डिडी जुन हजुरले लेख्नुभयो नि, त्यो लिमिट स्टेटको मेथडबाट लेख्नु, अनि वर्किङ स्टेटबाट सोध्दैन क्वेसन कि सोधिन्छ?
वर्किङबाट सोधे पनि तपाईँले युज गर्ने कोड कुन हो? IS 456 2000 हो। त्यसमा त यसको भ्यालु चाहिँ के हो? एउटै हो। त्यही भएर तिमीहरूले यहाँ जे मैले लेखाएको छु त्यति पढेले चाहिँ एमसिक्यू पुग्छ। सबै बुकमा भएको चाहिँ क्वेसनहरू चाहिँ के बेसमा छ? IS 456 को टेबलमा भएको अनुसार चाहिँ बुकमा है, त्यही भएर त्यतिले पुग्छ। ल लेख्नु फोरमा, the main reinforcement in RCC cantilever member। अब आरसिसी मेन रेन्फोर्समेन्ट भनेको के हो पहिला भन्नु त? ओ मेन रेन्फोर्समेन्ट भनेको जहिले पनि के हो? लङ्गिट्युडनल रिबार भनेर पनि बुझ्ने। यसको काम के हो भनेर हामीले बारम्बार स्ल्याबमा पढिसक्यौँ। यसको काम के हो? यसको काम भनेको बेन्डिङ मोमेन्टलाई काउन्टर गर्ने हो। सियर फोर्स हेर्छ त यसले? हेर्दैन, बेन्डिङ मोमेन्टलाई काउन्टर। त्यही भएर क्यान्टिलिभर बिममा जहिले पनि के हुन्छ हेर त, स्यागिङ नभइकन के हुन्छ? हगिङ हुन्छ। माथितिर टेन्सन, तलतिर कम्प्रेसन। त्यही भएर हाम्रो चाहिँ मेन डन्डी चाहिँ क्यान्टिलिभर बिममा कहाँ राख्नु पर्यो जहिले पनि? बटममा कि टपमा? टपमा। त्यही भएर कुन लेख्नु पर्यो? Top fiber। An additional reinforcement, an additional longitudinal reinforcement in web of beam should be placed if the depth of web is more than 750 mm भनेको छ। हामीसँग दुईटा कन्डिसन छ, एउटा रेक्टेङ्गुलर बिमको लागि। रेक्टेङ्गुलर बिममा चाहिँ यदि d is greater than 450 mm, यदि हाम्रो रेक्टेङ्गुलर बिमको चाहिँ डेप्थ, डी भनेको के हो? डेप्थ अफ बिम हो। यदि हाम्रो रेक्टेङ्गुलर बिमको डेप्थ चाहिँ 450 mm भन्दा माथि छ भने then provide, के प्रोभाइड गर्ने? Side face rebar. हामीले त्यो बेला के प्रोभाइड गर्छौँ? Side face rebar. Side face rebar किन राख्ने? बटारिन नदिनको लागि, श्रिङ्केजहरू हुन नदिनको लागि हामीले के गर्छौँ? साइड फेस रिबार राख्छौँ। साइड फेस रिबारको काम के हो? टोर्सन हुन नदिने, टेम्परेचरबाट हुने असरहरूलाई मिनिमाइज गर्ने, श्रिङ्केजहरू हुन नदिने। यति तिनवटा कुराको लागि हामीले के गर्छौँ? साइड फेस रिबारको रूपमा चाहिँ यदि डेप्थ धेरै छ भने राख्नुपर्छ। त्यो नराख्यो भने के हुने भयो? टोर्सन आउन सक्छ, श्रिङ्केज हुन सक्छ, क्रिप हुन सक्छ। त्यो कुरालाई काउन्टर गर्नको लागि साइड साइडमा डन्डी राख्छौँ। क्लियर भयो है? अब कति राख्छौँ भनेर सोध्न सक्छ कि सक्दैन? सक्छ। अब यसको एरिया कति हुन्छ भनेर सोध्यो भने, एएसटी मिनिमम कति हुन्छ भनेर सोध्यो भने कति लिने? 0.1% अफ बिमको एरिया। बिमको एरिया भनेको के हो? बिडी। क्लियर भयो? कति एरियामा राख्ने भन्ने क्वेसन आयो भने 0.1% of BD। कतिवटा नम्बर हुन्छ भन्न पनि सक्छ। मिनिमम कतिवटा नम्बर? कतिवटा नम्बर? दुईटा। Minimum 2 number are provided। हामीले एउटा राख्न मिल्दैन, मिनिमम कतिवटा राख्नु पर्यो? दुईटा, एउटा यो साइडमा, एउटा अर्को साइडमा। क्लियर भयो? हो। अब तिमीहरूको चाहिँ रेक्टेङ्गुलर बिमबाट चाहिँ साइड फेस रिबारको कुरा आयो भने एउटा क्वेसन यो, एउटा क्वेसन यो, एउटा क्वेसन यो, तिनवटा क्वेसन। अब अहिले चाहिँ हामीलाई रेक्टेङ्गुलर बिमको सोधेको हो त? होइन। अहिले के को सोधेको हो? वेबको कुरा गरेको छ। रेक्टेङ्गुलर बिममा वेब भन्ने हुन्छ? हुँदैन। वेब र फ्लेन्ज कहाँ हुन्छ? टी बिम र एल बिम। अब लेख्नु, for flange beam, flange beam भनेको टी बिम र एल बिम। फ्लेन्ज बिम भनेको टी बिम र एल बिम हो। टी बिम र एल बिममा if depth of web dW is greater than 750 mm or तिमीहरूलाई झुकाउनको लागि 75 सेन्टिमिटर पनि भन्न सक्छ। If depth of web is greater than 750 mm or 75 centimeter, then side face rebar are provided. Then side face rebar are provided.
अब सेकेन्ड भनेको कति प्रोभाइड गर्ने भनेर सोध्यो भने अघिको जस्तै 0.1% of web area, BD होइन, बिडी सधैँ बिडी हुन्छ त हुँदैन, रेक्टेङ्गुलर बिममा पो बिडी हुन्छ। वेबको एरिया, जति वेबको एरिया छ त्यसको 0.1% लिने। नम्बर भनेर सोध्यो भने दुईटा, मिनिमम नम्बर भनेर सोध्यो भने दुईवटा। अब म एउटा भिजुअलाइज गर्न एउटा टिबिम बनाएँ, यो टिबिम भयो। यो माथिको भागलाई चाहिँ हामी के भन्छौँ? फ्लेन्ज भन्छौँ। यो तलको भाग भनेको वेब। अहिले हामीले के को एरिया लिएको हो? वेबको एरिया। अब वेबको एरिया भन्ने बित्तिकै हेर त, एउटा वेबमा के हुन्छ? डेप्थ अफ वेब। एउटा वेबमा के हुन्छ? चौडाइ हुन्छ। हामीले वेबको एरिया भनेको के हो? डिडब्लु इन्टु बिडब्लु। एउटा वेबको विथ, एउटा वेबको डेप्थ।
सर।
हजुर हजुर।
सर, एकचोटि फेरि रिपिट गरिदिनु न त्यसलाई।
हजुर हजुर।
सर, एकचोटि त्यसको फेरि रिपिट गरिदिनु न, फ्ल्याग र बिमको।
के बिम भन्नुभयो? फ्लेन्ज बिम, फ्लेन्ज बिम। यो फ्लेन्ज बिम भन्नु पर्यो, फ्ल्याग बिम भन्दै हुनुहुन्छ।
केही बुझेन कि हजुर सर, केही बुझेन कि।
यो फ्लेन्ज बिम होइन, बुझिन्छ, नबुझे सोध्नु न। हामी हतार छैन, तिमीहरूले मिलाउनु पर्यो, नाम निकाल्नु पर्यो क्या मेन कुरो। अरू इन्स्टिट्युटबाट भन्दा पनि अब मैले तिमीहरूलाई यहाँ धेरै पढाइरहेको छु, जहाँ पढाइरहेको छु त्यहाँबाट निकाल्नु पर्यो नाम। हतार छैन, जति क्वेसन गरे पनि केही भएन। तिमीहरूलाई धेरै क्वेसन गराइदिने भनेको अब जति गराए पनि तिमीहरू कन्फ्युजन चाहिँ हुनु भएन है, क्लियर भएर अगाडि बढ्ने। यो हेर त, यस्तो किसिमको बिम कहाँ देखिन्छ? हाम्रो घरको कर्नरमा, हाम्रो घरको कर्नरमा गएर हेऱ्यौँ भने एल सेपको बिम आउँछ, त्यसलाई हामी के भन्छौँ? यो कस्तो सेपमा छ? एल सेपमा हो। अब हाम्रो चाहिँ घरको चाहिँ बिचको रुममा हेर, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ पनि, यहाँ यस्तो बिम आउँछ कि आउँदैन? यसलाई हामी के भन्छौँ? टी बिम। यो टी बिम र एल बिमको नाम भनेको के हो ओभरअलमा? यसलाई फ्लेन्ज बिम भनेर भन्ने। कुनै पनि एमसिक्यूमा फ्लेन्ज बिम भनेको छ भने त्यो टी बिम र एल बिम हो। अब यदि डेप्थ अफ वेब, वेब भनेको तलको भाग, फ्लेन्ज भनेको माथिको भाग। यदि वेबको डेप्थ चाहिँ भनेको डिडब्लु, यो वेबको डेप्थ चाहिँ 750 mm अथवा 75 सेन्टिमिटर भन्दा बढी छ भने कम्पलसरी साइड फेस रिबार राख्नु पर्यो। नराखे के हुने भयो? टोर्सन आउने भयो। नराखे टेम्परेचरको कुरा काउन्टर गर्न सकिँदैन। नराखे के हुने भयो? श्रिङ्केज हुने भयो। त्यो काउन्टर गर्नको लागि हामी साइड फेस रिबार राख्छौँ। कतिवटा राख्छौँ? दुईटा। कति एरियामा राख्छौँ? 0.1% of web area, जति यसको एरिया छ त्यसको 0.1% लिएर गर्छौँ।
थ्री भनेको मैले फोरको लागि
हजुर,
त्यो हाम्रो थ्री बार बनाउनु
33%
त्यो त फोरको लागि हो नि।
होइन, अहिले पछि आउँछ पखन। 2 बार, 3 बार, 4 बार छ, म पछि पढाउँछु तिमीहरूलाई। सबै क्वेसन छ त्यहाँ आउने सक्ने। अहिले पछाडि पुगिसक्यो क्या एकैचोटि? ठिक छ, ठिक। त्यति धेरै सजिलो क्वेसन छैन नि, गाह्रो गाह्रो पनि छ यसमा। ल, क्वेसन नम्बर 6 इम्पोर्टेन्ट। यो क्वेसन नम्बर 3 पनि इम्पोर्टेन्ट लेख्नु त छ। क्वेसन नम्बर 3 पनि जहाँ जहाँ सोध्छ है। Question number 3 important. Question number 6 यो त हिजो पनि लेखेको थियौँ, इम्पोर्टेन्ट है यो 6 पनि। The minimum percentage of tension reinforcement, the minimum percentage of tension reinforcement in RCC beam कति पढेको? हिजो मात्र पढेको, 0.85 BD by FY। 0.85 BD by FY छ छैन? के छ? 0 पोइन्ट यो 85 भनेकै के हो? 0.85, अगाडिको 0 पोइन्ट छैन भनेर सम्झिनु पर्यो। यो चाहिँ के हो? यस्तै गरी क्वेसन आउँछ भनेर बुझ्ने। त्यही भएर minimum percentage of tension reinforcement in beam भनेको चाहिँ के हो? 0.85 BD by FY हो खासमा। छ त अहिले हेर त, छैन। त्यही भएर एन्सर के हो? 85 by FY। The maximum, हजुर,
Excuse me sir. सर, 0.4% पनि हुन्छ नि एउटा।
होइन, त्यो यो होइन, त्यो फरक हो। 0.4, 0.2 हुने भनेको यो वाला
सर, त्यो माथि 5 नम्बरमा त्यो एएसटी मिनिमम, त्यो साइड फेस रिइन्फोर्समेन्ट जिरो पोइन्ट कति 1% भन्नुभयो बिडीमा।
हो।
0.1% of BD। यो 4, 0.4, 0.2 भन्ने फरक हो। अहिले यतातिर नजाउँ। यो भनेको तपाईँहरूको माइल्ड स्टिल र डिफर्म बारको लागि के हुन्छ भन्ने कुरामा चाहिन्छ। अहिले यो क्वेसनहरूमा चाहिँ बिमको मिनिमम रेन्फोर्समेन्टको कुरा गरेको छ, त्यो भनेको 0.85 BD by FY। ल, question number 7, maximum allowable percentage of tension reinforcement in RCC beam भनेको छ। माथिको क्वेसनमा मिनिममको कुरा गरेको छ, यहाँ के को छ? म्याक्सिमम। एलाउबल भनेर झुकिन मिल्छ? मिल्दैन। म्याक्सिमम कति पढेको हिजो? केही पनि भनेन भने कति पर्सेन्ट हो? 4%। त्यो भनेको कति हुने भयो? 0.4। किन पर्सेन्ट भनेको त अब हाम्रो 4% भनेको के भयो? 4 बाई 100, 4 बाई 100 भनेको 0.4%। अब यहाँ पर्सेन्टमै सोधेको छ, त्यही भएर पछाडि के छ भनेर बुझ्नु पर्यो आफैले। होइन, यहाँ अहिले केही छैन, फोरै गरौँ। त्यही भएर मैले गरेँ 0.04 आउँछ, मिल्दैन यो। ठिक छ, तिमीहरूले यो अप्सन यस्तो हो खासमा। अब यो चाहिँ कुनै बुकबाट लिएको क्वेसन भएको कारणले गर्दा यो आयो। अब तिमीहरूको यहाँ पर्सेन्टेज भन्यो भने यहाँ पर्सेन्ट आउँदैन। फेरि यहाँ पर्सेन्ट भन्यो भने यहाँ पनि पर्सेन्ट राख्छ त? राख्दैन। त्यही भएर यो सिधै 4% आउने। ठिक छ। अब यो 0.4 मिल्नको लागि हजुर, 6 भनेको चाहिँ हुँदैन। 6 हुनको लागि के हुनु पर्यो? हिजो भनेको ओभरल्यापको कुरा गरेको हुनु पर्यो। विदाउट ओभरल्याप भनेको छ भने बल्ल 6% नभए हुँदैन। त्यही भएर यो पनि ख्याल गर्ने है। कहिलेकाहीँ अब यो यस्तो नदिकन पोइन्टमा पनि दिएको हुनसक्छ। ल, अब क्वेसन नम्बर 8मा हेर्नु। The maximum allowable percentage of compression reinforcement in RCC beam। RCC बिमको compression reinforcement भनेको कुनमा चाहिन्छ? कम्प्रेसनतिर डन्डी राख्नको लागि डब्ली रेन्फोर्स बिममा चाहियो। सिङ्गलीमा कहाँ राख्छौँ जम्मै डन्डी? टेन्सनमा। टेन्सन र कम्प्रेसन दुइटैमा राख्ने भनेको डब्लीमा। कम्प्रेसनको लागि पनि म्याक्सिमम कति हो? 4%। त्यही भएर एन्सर कति भयो? 4। र क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा हेर त, यो पनि हिजो पढिसक्यौँ। The minimum percentage of high yield strength deform reinforce bar provided in RC slab। यो क्वेसन नम्बर 9 पनि ख्याल। Question number, the minimum percentage of high yield strength deform bar भनेको छ। High yield strength deform bar भनेको हामीले हिजो पढेको के हो? कुन बार हो? एचओएसटी भनेको डिफर्म बार। त्यसको लागि एएसटी मिनिमम भनेको 0.12% of BD, 0.12 percentage of हामीले बी इन्टु डी भनेर पढेको थियौँ। त्यही भएर एन्सर चाहिँ 0.12। The maximum diameter of reinforcement rebar in RCC beam। अब हेर है, IS कोडले भनेको के हो? मेन रिबारको लागि हामीले कुनै पनि स्ट्रक्चरल इलिमेन्टमा चाहिँ मेन डन्डी राख्दैछौँ भने मेन रिबारको लागि चाहिँ should not exceed, main रिबारको लागि should not exceed 50 mm। 50 mm भन्दा मोटो डन्डी चाहिँ मेन रिबारको रूपमा चाहिँ कुनै पनि IS कोडले रेकमेन्ड गरेको छैन भनेर बुझ्ने। एक्जाममा क्वेसन के आयो? कुनै पनि IS code अनुसार मेन रिबारको चाहिँ डायमिटर कतिभन्दा बढी एक्सिड हुनु हुँदैन भन्ने क्वेसन आयो भने केमा टिक लाउनु पर्यो? 50 mm। योभन्दा ठुलो मेन डन्डी हुँदैन भन्छ कोडले। क्लियर भयो? अब फर एन्ड कोलम, बिम र कोलमको लागि minimum diameter of rebar, minimum diameter of rebar should not be कतिभन्दा कम हुनु भएन? 12 mm। यो पनि तिमीहरूले ख्याल गर्नु पर्यो, एक्जाममा आउन सक्छ। Minimum diameter of main rebar है। यो रिबार भनेको कस्तो रिबार हो? मेन रिबार है। Minimum diameter of main rebar should not be less than 12 mm भन्दा कम हुनु भएन र कुनै पनि मेन रिबार चाहिँ IS code अनुसार 50 mm भन्दा कट्नु भएन। यो दुईटा क्राइटेरिया क्लियर भयो। बिम र कोलमको लागि 12 भन्दा कम हुँदैन भनेर बुझ्ने।
अब यो क्वेसनमा अहिले के सोधेको छ हेर्नु, the maximum diameter of reinforcement, maximum diameter of reinforcement of main rebar भनेको भए हाम्रो एन्सर यसरी गर्थ्यौँ। तर उसले अहिले के को लागि सोधेको छ हेर्नु त, RCC beam is limited to भनेको छ। अब लिमिटेड टु भने पनि हामीले मेन रिबार 50 एमएम भन्दा बढी कटाउन मिल्छ त? मिल्दैन। तर अब क्वेसन पो यो भयो, यो अनुसार 50 एमएम वाला अप्सन छ यहाँ छैन। यहाँ हेर्नु, एउटा 28 एमएम, एउटा 40 एमएम, एउटा 1/10 of the depth of beam, जति हाम्रो डेप्थ अफ बिम छ त्यसको 1/10 भाग ल्याऊ भन्छ। अर्को भनेको 1/8 of the least dimension of the beam भन्छ। अब हाम्रो कोडबुकले के भन्छ त भन्नाले एउटा क्राइटेरिया 50 एमएम वाला भयो, बिमको लागि अलगै क्राइटेरिया के बनाइदिएको छ त, कुनै पनि आरसिसी बिममा चाहिँ म्याक्सिमम डायमिटर अफ डन्डी चाहिँ कति भन्दा, जस्तै हामीले घर बनायौँ रे, अब कुनै घरमा चाहिँ बिमको साइज कति होला? कुनै घरमा बिमको साइज चाहिँ 230 बाई 350 होला, कुनै ठाउँमा 300 बाई 500 होला, कुनै ठाउँमा 400 बाई 600 होला। सबै ठाउँमा बिमको साइज एउटै हुन्छ? हुँदैन। बिमको साइज एउटै भएन भने जहिले पनि यो 50 एमएम नकट्ने भन्नेको त कमन कुरो भयो। तर बिमको साइज अनुसार पनि कति एमएमको डन्डीभन्दा बढी नलिने भनेर त क्राइटेरिया बनाउन मिल्यो नि त। त्यसको लागि एउटा क्राइटेरिया के बनाइदिएको छ त भन्नाले जति हाम्रो बिमको डाइमेन्सन छ, हाम्रो बिममा कतिवटा डाइमेन्सन हो? दुईटा, एउटा बी एउटा डी। डेप्थ जहिले पनि के हुन्छ? धेरै। विड्थ जहिले पनि के हुन्छ? थोरै। जुन डाइमेन्सन थोरै छ त्यसको कति भाग ल्याऊ भन्छ? 1/8। क्लियर हुनु है कसरी क्वेसन सोधेको छ। हाम्रो सबै घरहरूमा युज भएको बिमको साइज एउटै हुँदैन। अब यो बिमको साइज आयो, यसमा हामीले चाहिँ म 32 को डन्डी लाउँछु भनेर पाइन्छ त? पाइँदैन। बिमको साइजले पनि त त्यसलाई रोक्छ नि त कति एमएमको डन्डी राख्ने भन्ने कुरो। अब यो हाम्रो साइज अनुसार चाहिँ रोक्ने कुरा के रहेछ त, जति हाम्रो बिमको चौडाइ छ त्यसको कति भाग लिने? 1/8। क्लियर भयो? हो, यो पनि नयाँ कुरा है। तिमीहरू पढिसकेकोलाई त याद थियो होला यो, होइन? ठिकै छ।
सर।
होइन, बुकको त यो सबै इन्डियन बुकको क्वेसन हो।
सर।
हजुर हजुर,
यो साइज अनुसार रडको साइज भन्नुभयो सर, अनि यो लोड अनुसार पनि रडको साइज हुन्छ?
लोड भनेको यस्तो हो, लोड भनेकै मोमेन्ट हो, मोमेन्ट भनेकै बिमको साइज हो। लोड अनुसार लोडबाट के आउँछ? बेन्डिङ मोमेन्ट आउँछ। बेन्डिङ मोमेन्ट अनुसार के आउँछ? साइज आउँछ। बुझ्नुभयो?
अनि यो त अहिले त 1/8 भनेपछि साइज अनुसार भन्नुभयो।
यो साइज अनुसार यस्तो हो, हाम्रो यतिकै सुरुमा लोड कति लाग्छ भनेर त हामीले निकाल्नु पर्यो नि त, लोड त थाहा हुनु पर्यो। हाम्रो लोड थाहा छ भने लोड अनुसार हामीले मोमेन्टबाट के गर्छौँ? साइज निकाल्छौँ। अनि त्यसको आधारमा डन्डी कति एमएमको राख्ने भन्ने कुरा चाहिँ फिक्स हुन्छ कि। तपाईँले भनेको मैले बुझेँ, तपाईँले भन्नुभएको लोड अनुसार साइज हुन्छ कि हुँदैन भन्नुभयो, तर लोडबाटै हामी सुरु गर्छौँ। कति लोड आउँछ त्यो लोडबाट मोमेन्ट निकाल्छौँ, त्यो मोमेन्टको आधारमा साइज निकाल्छौँ, त्यो साइज आइसकेपछि कति एमएमको डन्डी लाउने भन्ने कुरो फिक्स हुन्छ।
सर, अनि हजुरले भर्खरै भनेको 12 एमएम चाहिँ कुन केसमा के अरे हेर्नुपर्छ क्वेसनमा?
होइन न, क्वेसनले चाहिँ के भन्यो हेर त, यहाँ के भनेको छ? म्याक्सिमम डायमिटर, यो हामीले के लेखेको छौँ? Minimum diameter. Minimum diameter of main rebar in beam is should not be less than भन्यो भने 12 एमएम टिक लाउने। Main diameter of main rebar for column should not be less than भन्यो भने कतिमा टिक लाउने? 12मा।
सर, यसको म्याक्सिमम भ्यालु हुँदैन?
हजुर हजुर,
यसको म्याक्सिमम भ्यालु हुँदैन?
म्याक्सिमम लेखिसक्यौँ नि भर्खरै। म्याक्सिमम कति लेख्यौँ? म्याक्सिमम कतिभन्दा बढी कट्नु भएन? 50, त्यो लेखिसक्यौँ नि। हजुर, म्याक्सिमम त लेखिसक्यौँ है, अघि भर्खरै लेखेको। ल अब क्वेसन नम्बर 11मा जाऊँ। होइन, अब टिबिमको सोध्छ भन्ने छैन, तिमीहरूको बुकहरूबाट क्वेसन आयो भने त यो सबै बुकहरूले राखेको छ, त्यही भएर पढ्न सक्छ, त्यही भएर एक दुईवटा क्वेसन देखाउन खोजेको। टिबिम र एलबिम तिमीहरूको जहिले पनि सिलेबस अनुसारै क्वेसन आउँछ भन्ने हुँदैन के, अलिअलि क्वेसनले चाहिँ अल्टर गर्न सक्छ, त्यही भएर चाहिँ यो टिबिम र एलबिम पनि सबै बुकमा भएर राखेको हो मैले। यो चाहिँ फ्लेन्ज, यो वेब, यो सबै इन्डियन राइटरको बुकको क्वेसन हो है, तिमीहरूलाई राखेको अहिले।
अब यो फ्लेन्ज तलको वेब हेर। अब न्युट्रल एक्सिस फ्लेन्जमा पनि पर्न सक्छ। न्युट्रल एक्सिस कहाँ परेको छ अहिले? न्युट्रल एक्सिस इन कहाँ परेको छ? फ्लेन्ज। कहिलेकाहीँ न्युट्रल एक्सिस कहाँ पर्छ? वेबमा। Neutral axis in web. अब एक्जाममा चाहिँ टिबिम र एलबिममा न्युट्रल एक्सिस कहाँ कहाँ पर्छ भनेर सोध्यो भने केमा टिक लाउनु पर्यो? न्युट्रल एक्सिस फ्लेन्जमा पनि पर्छ, वेबमा पनि पर्छ। त्यही भएर एक्जाममा टिबिम र एलबिममा न्युट्रल एक्सिस कहाँ कहाँ पर्छ खाले क्वेसन आयो भने फ्लेन्ज अर वेब, एकैचोटि दुइटामा पर्छ? पर्दैन। कि फ्लेन्जमा पर्छ कि वेबमा पर्छ।
केमा डिपेन्ड हुने भयो?
हजुर,
केमा डिपेन्ड हुने भयो यो?
होइन, त्यो डिपेन्ड हुने भनेको त हाम्रो चाहिँ अब यो फ्लेन्जमा पर्ने कि वेबमा पर्ने भन्ने कुरो केमा डिपेन्ड हुन्छ? यसको स्ट्रेस डायग्राममा। अब यदि हामीले चाहिँ डेप्थ अफ फ्लेन्ज भित्र नै हेर्न खोज्यौँ भने हाम्रो आरसिसी जस्तो डायग्राम हुन्छ, माथि नै पर्छ। अब हामीले चाहिँ रेक्ट्याङ्गुलर र प्याराबोलिक दुइटै डायग्राम चाहिँ फ्लेन्ज र वेबमा हेऱ्यौँ भने चाहिँ वेबमा पर्छ। यो कन्डिसन अनुसार छ। यदि न्युट्रल एक्सिसको डेप्थ चाहिँ डिएफ भन्दा सानो छ, यदि एक्सको भ्यालु चाहिँ डिएफ भन्दा कम छ, हेर त यो एक्स हो, माथिदेखि तलसम्म डिएफ हो। यदि एक्सको भ्यालु डिएफ भन्दा कम छ भने कहाँ पर्छ? फ्लेन्जमा। यदि एक्सको भ्यालु डिएफ भन्दा धेरै छ भने कहाँ पर्छ? एक्सको भ्यालु डिएफ भन्दा बढी छ भने कहाँ पर्छ? वेबमा। ल अब हेरौँ, यहाँ एउटा रिलेसन मात्र छ। The effective width of flange in RCC T-beam should be restricted to भनेको छ। इफेक्टिभ विथ भनेको माथिको भाग, यसलाई हामी के भन्छौँ? विथ अफ, यहाँबाट यहाँसम्म भनेको के हो? फ्लेन्जको विथ हो। त्यो विथ भनेको चाहिँ के हुन्छ? L naught by 6 plus BW plus 6 DF। L naught भनेको इफेक्टिभ लेन्थ हो, एल not भनेको इफेक्टिभ लेन्थ, बिडब्लु भनेको विथ अफ वेब र डिएफ भनेको डेप्थ अफ फ्लेन्ज। ल अब 12मा जाऊँ। The minimum distance, हजुर, the minimum distance over which a bar should be extended or curtailment beyond which it is no longer need for bending in RCC beam is भनेको छ। यो अलिकति तिमीहरूलाई चाहिँ कम्प्लेक्स क्वेसन, यो बुकहरूमा भएको चाहिँ अनलाइन वेबसाइटदेखि लिएर सबैतिर भएको क्वेसन हो। यसले के भन्न खोजेको, हामीले कर्टेलमेन्ट कहाँ गर्छौँ? स्ल्याबमा पनि कर्टेलमेन्ट गर्छौँ, बिममा पनि कर्टेलमेन्ट गर्छौँ। भनेको डन्डीलाई कट अफ बार राख्छौँ नि, एक्स्ट्रा बारहरू। अब हेर त, the minimum distance over which a bar should be extended भनेको हामीले बारलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो, योबाट यहाँसम्म बारलाई तन्काउनु पर्यो भने मिनिमम डिस्टेन्स चाहिँ कति हुन्छ त, कुन बेला भनेको छ? Beyond which it is no longer needed for bending, बेन्डिङको लागि चाहिँदैन भन्नुको अर्थ फर इक्जाम्पल हेर, यो के छ? बिम छ अहिले। यो अलिकति टिपिकल क्वेसन है, यहाँ हेर्नु, यो बिम छ, फिक्स बिम छ भने फिक्स बिममा के आउँछ हेर त, यहाँ पनि यसरी बेन्डिङ आउने हो कि होइन? यो भागमा चाहिँ के आउँछ? नेगेटिभ मोमेन्ट, यो भागमा नेगेटिभ मोमेन्ट, यो भागमा पोजिटिभ मोमेन्ट। अब मैले यहाँदेखि यहाँसम्म डन्डी राख्नु पर्यो भने एक्स्ट्रा बार कहाँसम्म राख्छु? यहाँसम्म राखे पुग्छ कि पुग्दैन भन त, यसरी यहाँसम्म राखे पुग्छ। अब क्वेसनले भन्न खोजेको के हो त, यो मिनिमम डिस्टेन्स चाहिँ कति राख्ने भन्छ। अब योभन्दा पछाडि यसले बेन्डिङ लिनुपर्छ, यहाँबाट यहाँसम्म बेन्डिङ केही छ? छैन। Beyond which it is no longer needed for bending भनेको छ। योभन्दा पछाडि चाहिँ बेन्डिङको लागि निडेड छ? छैन। इन आरसिसी बिम is भन्छ, त्यो भनेको के हो? यो पनि कोडको कुरा हो, कोडले यो चाहिँ डक्टाइल डिटेलिङमा राखिदिएको छ। त्यो भनेको जति हाम्रो बिमको डेप्थ छ अथवा 12 फाइ, यो मध्ये जुन भ्यालु ठुलो छ त्यहाँसम्म चाहिँ मिनिमम डिस्टेन्स चाहिँ हामीले लिने भनेर भनेको। भन्नुको अर्थ यो ग्याप है। त्यही भएर इफेक्टिभ डेप्थ अफ बिम भनेको small d or 12 into phi भनेको के हो? डन्डीको डायमिटर। यो दुईटा मध्ये जुन भ्यालु ग्रेटर छ त्यति डिस्टेन्ससम्म चाहिँ हाम्रो बेन्डिङ यो लेन्थलाई चाहिँ हामीले के गर्ने, प्रोभाइड गर्ने भनेको है।
ल क्वेसन नम्बर 13 मा जाऊँ। Tension reinforcement in RCC beam can be cut off at a point where when it is no longer needed if। अब हेर त टेन्सन रेन्फोर्समेन्ट भनेको कस्तो किसिमको डन्डी हो? यो अलिअलि गाह्रो क्वेसन हो है, यस्तो आउँछ आउँदैन भन्न पनि सकिन्न, पढ्दैसरमा आइदिन पनि सक्छ, अलिकति टिपिकल हो, त्यही भएर क्वेसन राम्रोसँग पढ्नु होला, नभए बुझिन्न यो। The tension reinforcement भनेको कुन जोनको डन्डी हो? टेन्सन जोनको डन्डी। हामीले जहिले पनि कहाँ राख्छौँ? सिम्पली सपोर्टेड बिममा बटममा। टेन्सन रेन्फोर्समेन्ट भनेको टेन्सन जोनको डन्डी, टेन्सन जोनको डन्डी, टेन्सन जोनको डन्डीलाई हामीले टेन्सन रेन्फोर्समेन्ट भन्यौँ। इन आरसिसी बिममा राख्दैछौँ, कहाँ राख्दैछौँ केही पनि भनेन भने बटममा राख्दैछौँ। Can be cut off at a point, कुनै एउटा पोइन्टमा कट अफ गर्न मिल्छ भनेको छ। किन कट अफ गर्ने? यदि हेर त यो तलको डन्डीको काम के हो? टेन्सन क्यारी गर्ने हो कि होइन? उसले टेन्सन क्यारी गर्यो तर सबैतिर टेन्सन आएन रे। सबैतिर टेन्सन छैन भने काट्न मिल्यो कि मिलेन? जम्मै प्रोभाइड गर्न जरुरी छ? छैन। Can be cut off at a point, कुनै एउटा पोइन्टमा गएर कट अफ गर्न मिल्छ। When it is no longer needed, कुनै ठाउँमा चाहिँ टेन्सन रेन्फोर्समेन्ट चाहिँ चाहिएको छैन भने हामीले कट अफ गर्न त मिल्यो नि त। त्यो मिल्यो भने कुन केस मिल्छ भन्छ। अब हेर त, if enough bolt length is available, if the shear at the cut off point does not exceed 2/3, bending moment is 0, all of the above भनेको छ। यो क्वेसन बुझेको बुझेन? पहिला क्वेसन बुझ्नु पर्यो। ल फेरि रिपिट गरौँ है, हेर्नु हेर त यो के हो? होइन, अलिकति यो टिपिकल क्वेसन पनि राखेको तिमीहरूलाई, ठिक छ। ल यहाँ हेर्नु, यो सिम्पली सपोर्टेड बिम हो, माथि के लागेको छ अहिले? लोडिङ। अब यो बिम यसरी ढल्कियो है। अब यो ढल्किने बित्तिकै हामीले टेन्सन रोक्नको लागि डन्डी कहाँ राख्नु पर्यो? तलतिर। हेर त यसलाई हामी के भन्छौँ? टेन्सन रिबार। अहिले हाम्रो बिम हेर त, यो बिम ढल्किनु पर्यो भने योदेखि यहाँसम्म पुरै पोर्सनमा ढल्किने हो कि होइन? यहाँदेखि यहाँसम्म जम्मै ठाउँमा हामीले के गर्नु पर्यो? टेन्सन डन्डी राख्नु पर्यो। यो टेन्सन डन्डी नराख्यो भने बेन्डिङ हुने कुरा रोकिन्छ? रोकिँदैन। त्यही भएर टेन्सन रेन्फोर्समेन्ट भनेको एउटा त्यस्तो डन्डी हो जसले चाहिँ स्यागिङ हुने मोमेन्टलाई रोक्छ भनेर बुझ्नु पर्यो। तलतिर टेन्सन आएको छ, बेन्डिङ आइराखेको छ भने हामीले डन्डीलाई के गर्नु पर्यो? प्रोभाइड गर्नु पर्यो, जसलाई हामी के भन्छौँ? टेन्सन रिबार। यो क्वेसनले पनि के सोधेको हो भन्नाले tension reinforcement in a RCC beam. यहाँसम्म त क्लियर छ। कुनै पनि आरसिसी बिममा यो राखेको डन्डी कुन हो? टेन्सन रेन्फोर्समेन्ट हो। Can be cut off, अहिले हामीले कट अफ गरेको छौँ? छैनौँ। किन कट अफ गरेनौँ? यहाँदेखि यहाँसम्म पुरै बेन्ड हुन्छ, कट अफ गर्न मिल्यो? कट अफ गऱ्यो भने त बेन्डिङै लिन सक्दैन। अब can be cut off भनेको कुन बेला कट अफ गर्न मिल्छ भनेर सोध्न खोजेको। अब बुझ्यो कुरा? अहिले हामीले कट अफ गर्न मिलेन, किन? जम्मैमा के छ? बेन्डिङ छ। बेन्डिङ आएको बेला कतै कट अफ गर्न मिल्छ? मिल्दैन। अब उसले के भनेको छ? कुनै पनि आरसिसी बिममा आउने टेन्सन रेन्फोर्समेन्ट कुन बेला कट अफ गर्न मिल्छ भनेर सोधिराखेको छ। Can be cut off at a point, एउटा पोइन्टमा चाहिँ कट अफ गर्न मिल्छ भन्नुको अर्थ हेर त, मैले अब जम्मै प्रोभाइड नगरे पनि हुन्छ भन्न खोजेको है। पहिला हामीले के गर्यौँ? जम्मै प्रोभाइड गऱ्यौँ नि। अब हामीले जम्मै प्रोभाइड नगरिकन हेर त के गर्यौँ? यस्तो गऱ्यौँ रे। यस्तो गर्ने बित्तिकै हेर त, यहाँसम्म मैले लिएँ, यहाँसम्म लिएँ, यहाँ के गरेँ? कट अफ गरेँ नि त। यो कट अफ चाहिँ कुन बेला? Cut off at a point, कुनै एउटा पोइन्टमा मैले कट अफ गरेँ भने when it is no longer needed, यत्तिकै कट अफ गरेर मिल्छ? मिल्दैन। हेर त, जम्मै बेन्डिङ भएको छ भने काट्न मिल्छ त? मिल्दैन। कट अफ चाहिँ कुन बेला गर्नु पर्यो? जुन बेला चाहिँदैन, त्यो ठाउँमा नचाहिएको छ भने के गर्ने? Cut off. अघि यहाँ कट अफ गर्न मिल्थ्यो कि मिल्थेन? मिल्थ्यो। हेर, लङ्गर निडेड if, यो कुन कन्डिसनसँग मिल्छ भनेको अब बुझ्यो होला होइन? टेन्सन बार प्रोभाइड गर्ने, तर कुन बेला कट अफ गर्ने? कुनै एउटा कन्डिसन मिट भयो भने गर्ने होला नि त। अब हेर त, यहाँ किन हामीले यहाँबाट यहाँसम्म डन्डी प्रोभाइड नगरेको? अघि यहाँ चाहिएको छ? छैन। बेन्डिङ मोमेन्ट छ? छैन। हेर त, यहाँदेखि यहाँसम्म बेन्डिङ मोमेन्ट छ, डन्डी राख्यौँ। यहाँदेखि यहाँसम्म बेन्डिङ मोमेन्ट छ, डन्डी राख्यौँ। यहाँ बेन्डिङ मोमेन्ट छ? छैन। यहाँ हेर त, अब यहाँ सियर फोर्स बढी होला, यहाँ सियर फोर्स बढी होला, यहाँ सियर फोर्स धेरै छ? छैन। हो, अब हाम्रो क्वेसनले चाहिँ यही कुरा चाहिँ सोध्न खोजेको हो भनेर बुझ्नु पर्यो। कुन बेला चाहिँ नराख्ने भन्ने कुरा खोजेको हो। अब अप्सन हेर, Bending moment is zero. अब बेन्डिङ मोमेन्ट जिरो भएको बेला चाहिँ नराख्ने भनेको छ। बेन्डिङ मोमेन्ट जिरो भयो भने टेन्सन क्यारी गर्नलाई डन्डी चाहिन्छ? चाहिँदैन। यो पनि मिल्ने मिल्ने जस्तो देखियो। अब इनफ बोन्ड लेन्थ is available, हामीलाई चाहिने भन्दा बढी बोन्ड लेन्थ छ अरे। हेर त, यो हाम्रो चाहिँ हाम्रो काम भनेको के हो? यो बिमभित्र हेर, यो बिमभित्र हाम्रो चाहिँ के हुन्छ? कङ्क्रिट र डन्डी। यो भित्रको बोन्ड चाहिँ यहाँबाट यहाँसम्म डन्डी प्रयोग नगरिकन आधी डन्डीले मात्रै पुग्छ भने जम्मै डन्डी राख्न जरुरी छ? छैन। तर त्यस्तो हुन्छ त? हुँदैन। त्यही भएर हाम्रो यदि बोन्ड चाहिँ एकदमै धेरै एभाइलेबल छ अरे, बोन्ड लेन्थ चाहिँ चाहिने भन्दा बढी छ भने त्यो बेला पनि त हामीले जति चाहिने छ त्योभन्दा बाँकी ठाउँमा त कटअफ गर्न मिल्यो नि त। यो पनि मिल्ने मिल्ने जस्तो देखियो। अब हेर त, the shear at the cut off point, जहाँ हामीले कट अफ गऱ्यौँ, हेर त यहाँ बेन्डिङ मोमेन्ट जिरो भएको ठाउँमा सियर फोर्स के हुन्छ? Maximum. The shear at the cut off point does not exceed 2/3। यदि हाम्रो सियर फोर्सको भ्यालु चाहिँ कट अफ गरेको ठाउँमा 2/3 कटेन भने भनेको छ। अब यो अहिले अप्सन तिनटै मिल्ने जस्तो छ। अब यसको एन्सर चाहिँ खासमा हेर त, ए पनि मिल्छ, बी पनि मिल्छ, सी पनि मिल्छ, तिनटै मिल्यो भने एन्सर के हो? डी हो। तर यो बुकहरूमा सुनौ है, फेरि एन्सर चाहिँ तिनटै मिल्ने भएर अहिले चाहिँ हामीले कतातिर जान सक्यौँ? डीमा। तर यसको एन्सर चाहिँ हेर त, इनफ बोन्ड लेन्थ एभाइलेबल हुनुपर्छ भन्ने जरुरी हुँदैन। यो कस्तो एन्सर भयो? जनरल एन्सर भयो। बेन्डिङ मोमेन्ट is zero भन्नुको अर्थ यहाँ त ठिक छ, तर बेन्डिङै मोमेन्ट नआउने भन्ने हुन्छ त? यो जिरो, यो जिरो, यहाँ बेन्डिङ मोमेन्ट छ कि छैन? यहाँ बेन्डिङ मोमेन्ट त हुन्छ नि त। हामीले पढेको फिक्स बिमको सेन्टरमा कति हुन्छ bending moment? WL square by 24, यहाँ डब्लुएल स्क्वायर 12। त्यही भएर एक्जाममा चाहिँ यो तिमीहरू चाहिँ यसको एन्सर हेऱ्यो भने अल राखेको हुन्छ, तर स्ट्यान्डर्ड बुकहरूतिर यसको एन्सर चाहिँ तिन चाहिँ एउटालाई प्रायोरिटी दिएको छ, त्यो भनेको केमा राखेको छ? बीमा। त्यही भएर अहिले चाहिँ हामी केसँग जान्छौँ? अनलाइनसँग जाँदैनौँ, इन्डियन बुकसँग जान्छौँ। त्यही भएर एन्सर के लाउँछौँ? बी। क्लियर भयो? यो अलिक गाह्रो क्वेसन है, तिमीहरूलाई यस्तो आउँछ भन्ने छैन, गाह्रो पनि अभ्यास गराइदिएको हो। तर यो बुकहरूमा छ, तर तिमीहरूले पढ्ने बेला यो क्वेसनहरू आइहाल्छ है। यो अलिक गाह्रो भयो होइन, क्वेसनहरू अलिक कम्प्लेक्स छ। ल अगाडि बढौँ।
सर, हामीले चाहिँ अप्सन बी नै प्रिफर गर्नु पर्यो।
हजुर, अप्सन बी किन गर्नु पर्यो? भर्खर भन्यौँ नि त, हाम्रो यो एन्सर चाहिँ अनलाइनमा अल छ, तर स्ट्यान्डर्ड इन्डियन बुक भनेको तिमीहरूले पढ्ने सबभन्दा राम्रो बुक भनेको के हो? खुर्मीको बुक, रेड्डीको बुक, अनि कुन बुक? अगरको बुक, अनि गुप्ताको बुक। अब हेर त, यो डिफ्रेन्ट बुकहरू छ। यो बुकहरू भनेको स्ट्यान्डर्ड बुकहरू हो। यही बुकबाट चाहिँ अनलाइनतिर चाहिँ मान्छेहरूले बनाएर हालेको हो। अब हामी बुकमा विश्वास बढी गर्छौँ, त्यही भएर स्ट्यान्डर्ड बुक भनेको तिमीहरूले चाहिँ कुनै कन्स्ट्रक्सन मेटेरियलदेखि लिएर अरू सब्जेक्टको क्वेसन पनि भेरिफाई गर्नु पर्यो भने जहिले पनि के गर्ने? अगरमा जे छ त्यो फाइनल एन्सर हुन्छ, नेपाली राइटरको पनि हुँदैन। किन कोही क्वेसन काट्ने त कहाँबाट हो? स्ट्यान्डर्ड ठाउँबाट हो। त्यो स्ट्यान्डर्ड भनेको के हो? यो बुकहरू हो। त्यही भएर यो बुकहरूमा प्रायोरिटी केलाई दिएको छ? बीलाई। मिल्न चाहिँ सबै मिल्छ, तर अलिकति राम्रो मिल्ने के हो? बी हो। त्यही भएर एबिसी तिनटै मिले तापनि उत्कृष्टतिर गएको, उत्कृष्ट भनेको के हो? बी हो। ल अगाडि बढौँ।
सर, यो टु थर्ड।
कुन चाहिँ? होइन, यो त कन्डिसन हो, यो अप्सन नम्बर बीको त कन्डिसन हो। हाम्रो कट अफ पोइन्टमा आउने सियर भनेको चाहिँ 2/3 यो चाहिँ कट्नु हुँदैन भन्ने कुरो चाहिँ कोडको कुरा हो। यो सेकेन्ड अप्सन चाहिँ कोडको कुरा हो। यिनीहरू भनेको चाहिँ हाम्रो जनरल थ्योरीहरू हो। त्यही भएर थ्योरी भन्दा चाहिँ नि कोडको कुरामा गएको हो क्या, त्यति मात्र हो अहिले। ल अब हेर्नु है, the minimum amount of bottom reinforcement that should be continued over the central length of beam in RCC continuous beam is कति पर्सेन्ट हो? यो तिमीहरूले पढ्न त पढ्यो, कहाँ पढ्यो? डिप्लोमामा पढ्यो, डक्टाइल डिटेलिङमा पढ्यो। अब यो डक्टाइल डिटेलिङ हामीलाई त छैन, एक्जाममा चाहिँ छैन सिलेबसमा, तर एमसिक्यू चाहिँ यही आउँछ भन्ने त केही छ त छैन। अब यो के भनेको हेर है, the minimum amount of bottom reinforcement. हजुर, ए क्लास छ, ल ठिक छ।
त्यत्रो धेरै छन्।
यो बटम रेन्फोर्समेन्ट भयो, यो माथिको के हो? टप रेन्फोर्समेन्ट है। अब हेर त, the minimum amount of bottom reinforcement that should be continued over the central length of beam in RCC continuous beam भनेको छ। पहिला के बुझ्नु पर्यो? कन्टिन्युअस बिम भनेको के हो? दुई वा दुईभन्दा बढी सपोर्ट, दुईभन्दा बढी सपोर्ट छ भने कुन बिम हो? कन्टिन्युअस बिम। अब हेर त, यहाँ पनि सपोर्ट छ, यहाँ पनि सपोर्ट छ, यहाँ पनि सपोर्ट छ भने कुन बिम हो? कन्टिन्युअस बिम। अब उसले के भनेको छ? Should be continued over the central length of beam in RCC continuous beam भनेको छ। हेर, यहाँबाट यहाँसम्म मानौ अहिले एल हो भने यसको सेन्टरसम्म कति हो? L by two। L by two भनेको के हो? सेन्टर हो। अब यहाँबाट कतिसम्म डन्डी कन्टिन्यू गराउने र यहाँबाट यहाँसम्म कति डन्डी कन्टिन्यू गराउने भनेर सोधेको हो कि होइन? क्वेसन बुझ्नु है, पहिला हेर्नु। The minimum amount of bottom reinforcement भनेको छ, यो माथिको टप, यो के हो? बटम। मिनिमम यहाँबाट यहाँसम्म बटम रेन्फोर्समेन्ट भनेको तलको रेन्फोर्समेन्ट हो। स्याल बी कन्टिन्युड, कहाँबाट कन्टिन्यू गर भनेको छ? Central length. यहाँबाट यहाँसम्म एल छ भने आधी भनेको के हो? L by two। यो एल बाई टूबाट यहाँसम्म मिनिमम कति जाने, यहाँबाट यहाँसम्म कति जाने भनेको हो नि त। किन चाहिन्छ दुवैतिर? कन्टिन्युस बिममा त पोजिटिभ नेगेटिभ दुइटै मोमेन्ट आउँछ कि आउँदैन? स्यागिङ पनि हुन्छ, हगिङ पनि हुन्छ। त्यही भएर हामीले मिनिमम डन्डी त यहाँबाट यता पनि प्रोभाइड गर्नु पर्यो, यताबाट यता पनि प्रोभाइड गर्नु पर्यो नि त। यो मिनिमम कति राख्ने भन्ने कुरा हो। यो मिनिमम कति लिने, यो डक्टाइलको कुरा हो। यो भनेको 25%, 50% होइन, 25%। यो कहाँ गरेको थियो? ल यो 15, 15सम्म गरौँ है। अब यो टाइम लाग्छ, बिस्तारै गर्छौँ। अब भोलि अलि चाँडो हुन्छ, आज लेख्दै बसियो नि त सुरुमा। अब steel is effectively use in, कहाँ युज हुन्छ भन त? सबभन्दा बढी स्टिल युज हुने भनेको ओभर रेन्फोर्समा हो त। हजुर अनि ठिकै छ। ओभर रेन्फोर्स सेक्सनमा धेरै के हुन्छ भन त? ओभर रेन्फोर्स सेक्सनमा ओ स्टिल is effectively, अब हेर, ओभर रेन्फोर्स सेक्सनमा स्टिल बढी हुन्छ, अन्डर रेन्फोर्स सेक्सनमा के हुन्छ? स्टिल थोरै हुन्छ। अब क्वेसनले स्टिल केमा बढी हुन्छ भनेको भए एन्सर के हुन्थ्यो? Over reinforce section. तर त्यहाँ बढी हुन्छ भनेर सोधेको छ? सोधेको छैन। के चाहिँ सोधेको छ? स्टिल is efficiently. Efficiently भनेको के हो? जुन कुरा थोरै छ र धेरै काम गरेको छ भन्ने कुरालाई हामी के भन्छौँ? इफिसियन्टली भन्छौँ। यहाँ धेरै डन्डी भए तापनि रोल के को हो? कङ्क्रिटको। ओभरमा रोल के को हो? कङ्क्रिटको। यहाँ डन्डी थोरै भए तापनि कङ्क्रिट धेरै छ, रोल के को हो? स्टिलको। त्यही भएर स्टिल चाहिँ इफिसियन्टली कहाँ बढी युज हुन्छ त? ओभर कि अन्डरमा? अन्डरमा। क्लियर भयो? फेरि नझुक्किनु, हेर्नु यस्तो क्वेसन आयो भने झुक्किन्छन्। स्टिल कहाँ बढी युज गरेको छ भनेको भए ओभरमा, स्टिल कहाँ थोरै युज गरेको छ भनेको भए अन्डरमा। इफिसियन्टली भन्नुको अर्थ के हो? इकोनोमिकल डिजाइनको लागि थोरै युज गरेर पनि बढी उपयोग गरेको कहाँ हो त? अन्डरमा। त्यही भएर एन्सर के हो? Under enforce. यो लेख्नु है, झुकिन्छ।
अनि अन्डर एन्फोर्स सेक्सन हुन्छ सर।
ओ इकोनोमिकल भनेर भन्यो भने पनि अन्डर एन्फोर्स सेक्सन हुन्छ है।
सर।
हजुर हजुर।
यो के डब्लु रिइन्फोर्स सेक्सनमा चाहिँ एडिसनल के अरे स्टिल कहाँ प्रोभाइड गरिन्छ नि?
एडिसनल स्टिल भनेको डब्लु रेन्फोर्स बिममा एडिसनल स्टिल भनेको हामीले साइड फेस रिबारको रूपमा पनि प्रोभाइड गर्न मिल्छ। कहाँ प्रोभाइड गरिन्छ भनेर क्वेसन के छ त्यो अनुसार हुन्छ। फेरि यो न्युट्रल एक्सिस हो, हेर डब्ल्यूमा यहाँ पनि डन्डी राख्नु पर्यो, डब्ल्यूमा यहाँ पनि राख्नु पर्यो। यो माथि राखेको भनेको कम्प्रेसन रेन्फोर्समेन्ट भयो होइन? कम्प्रेसनमा आउने बेन्डिङ रोक्नको लागि माथि डन्डी राख्नु पर्यो, टेन्सनमा आउने बेन्डिङ रोक्नको लागि तलतिर डन्डी राख्नु पर्यो, बटारिने रोक्नको लागि चाहिँ कहाँ राख्नु पर्यो? साइड फेस रिबारमा। अब त्यो एडिसनल मोमेन्ट डन्डी कहाँ राखिन्छ भन्ने सोध्ने क्वेसनमा चाहिँ अप्सन पनि हुनु पर्यो। अप्सन कसरी सोधेको छ अनि एन्सर गर्ने, किन तल र माथि त चाहियो।
अप्सनमा चाहिँ सर टेन्साइल फेस छ, न्युट्रल एक्सिस छ, कम्प्रेसन फेस र साइड is छ कि।
साइड is हुनु पर्यो, साइड फेस। साइड फेसमा राख्छौँ। किन साइड राख्छौँ? अघि पढेको किन राख्छौँ यो? हजुर, टोर्सन टेम्परेचरको कुराहरूलाई हटाउन र श्रिङ्केज कुराहरूलाई चाहिँ काउन्टर गर्नको लागि। ल आजलाई यति नै गर्छौँ है। अब तिमीहरूले के गर्ने?
सर, यो रेन्फोर्समेन्ट दुईटा मध्ये कुन इकोनोमिकल हुन्छ सर?
डब्ली र सिङ्गलीमा इकोनोमिकल भनेको थोरै डन्डी केमा लाग्छ? सिङ्गलीमा। रेन्फोर्समेन्टको आधारमा चाहिँ इकोनोमिकल भनेको सिङ्गली भयो, तर डेप्थको अनुसार चाहिँ इकोनोमिकल भनेको फेरि के भयो? डब्ली भयो। डेप्थको अनुसार थोरै डेप्थले पनि हामीले धेरै मोमेन्ट क्यारी गर्न सक्छौँ डब्लीमा, तर त्यही कुरा सिङ्गलीमा गर्न सक्दैनौँ। र घरमा हेर्नु, भोलि यो डिस्कस गर्छौँ है। बाँकी चाहिँ